खरसाङ बजार क्षेत्रमा घरेलु ग्यासको अभाव साथै बिहान लामो लाइन लागेर ग्यास थाप्नु परेको जनअवस्था र मानिसहरूले भोग्नु परेको समस्याहरूलाई लिएर आज खरसाङ नगरपालिकाद्वारा ग्यास एजेन्सीहरूसित सभा गरिएको छ। उक्त सभामा ग्यास उपभोक्ताहरूले खरसाङ बजारमा घरेलु ग्यासलाई लिएर भोग्न परिरहेको समस्याहरूसित चर्चा परिचर्चा गरिएको छ। सभामा घरेलु ग्यासको समस्याहरू किन भयो र यसको समाधानको लागि के कसो गर्नुपर्ने भन्ने विषयमा चर्चा परिचर्चा गरिएको जानकारी प्राप्त भएको छ। उक्त सभापछि पत्रकारहरूसित कुराकानी गर्दै खरसाङ नगरपालिकाको भाइस चेयरम्यान सुभाष प्रधानले अहिले खरसाङ बजार क्षेत्रमा देखा परेको घरेलु ग्यासको समस्या भइरहेको र यसको चाँडै समाधान हुने आशा व्यक्त गरेका छन्। उनले अहिलेको भिडभाड र फेसबुकमा देखेर विचलित नहुने पनि अनुरोध गरेका छन्।
नमस्कार र विशेष जनसाधारणलाई विशेष सूचना अनि नगरवासीहरूलाई पनि सूचना कि खरसाङ नगरपालिका क्षेत्रमा जुन चाहिँ ग्यास एजेन्सीहरू छ, एउटा भारत ग्यास र यो इन्डियन ओइल भनेर जुन प्रकारको एउटा ग्यास एजेन्सीहरू छ, जहाँ चाहिँ अशोक ब्रदर्स पनि भनेर चिनिन्छ अनि एउटा धोबी खोला। र यो वर्तमान खरसाङ सहरमा ग्यासको अभाव भएको अपर्झट यो प्रकारको एउटा प्यानिक जुन चाहिँ जनतामाझ आयो, हामीले देख्यौँ। एकदमै लाइन लागेको देखेर हामी एउटा बोर्ड अफ एडमिनिस्ट्रेटिभ जुन चाहिँ खरसाङ नगरपालिकाको पक्ष पार्टीबाट हामी ग्यास एजेन्सीहरूलाई आज हामीले सभा बोलाएको थियौँ र के कारणले चाहिँ ग्यासहरूको अभाव हुँदैछ, जनतालाई किन असुविस्ता मार्का पर्दैछ, यो विषय लिएर हामीले उहाँलाई सोधखोज गर्ने हामीले एउटा सभा बोलाएको थियौँ। र उहाँको कुरा बुझ्दाखेरि चाहिँ यो जुन चाहिँ गाडीको टेन्डरको असुविस्ताले गर्दा चाहिँ अहिले फिलहालको असुविस्ता परेकोले गर्दा गाडी समय अनुरूप नआएकोले गर्दाखेरि चाहिँ गाडीको ग्यासहरू ठिक समयमा वितरण गर्न नसकेको उहाँले जानकारी गरायो। तरै पनि उहाँहरूकोबाट जुन प्रकारले चाहिँ ग्यासहरू अहिले ल्याएर दिने काम गर्दैछ, अलिकति यो केही दिनसम्म अलिकति रहला र जनता जनार्दनलाई मतलब यो उत्तेजित भएर अब यो ग्यासको प्यानिक भयो अरिकन लाइनहरू बस्ने कामहरू नगरिदिने अनुरोध गर्न चाहन्छौँ। कारण किन भनेदेखिलाई हजुरहरूको जनप्रतिनिधित्व भएर जनहितमा हामीले काम गर्नुपर्ने दायित्व हामी निर्वाह गरिरहेको छौँ। र विशेष कुरो चाहिँ अहिले के छ समय भन्दाखेरि चाहिँ कतिपय महानुभावहरूले आफ्नो क्यारेक्टरलाई छोप्नको निम्ति र आफ्नो गरेको भुलहरूलाई छोप्नको निम्ति अहिले हातमा मोबाइल छ सबैको हातमा, र यो मोबाइल खिचेर चाहिँ यहाँनिर भाइरल गरिदिँदैछ। घरि नगरपालिकाको बदनाम गर्ने, घरि ग्यास एजेन्सीको बदनाम गर्ने, घरि खरसाङको पानी बगेको बदनाम गर्ने, यस्तो कार्यहरू हुँदैछ। यो फेसबुक हेरेर चाहिँ कोही पनि उत्तेजित नभइदिने। आज उहाँकोबाट क्लियरली हामी बुझ्यौँ, उहाँलाई हामीले पनि यो पनि भनेको छौँ, यदि 6 महिनासम्म पनि तिमीहरूको टेन्डरको फ्लोट भएन जनतालाई के प्रकारले गर्छौँ भन्दाखेरि उहाँले हामी चाँडै गर्छौँ। हामीले डिएम र एजेन्सीहरूसँग माथिल्लो तहसम्म पनि उहाँहरूले करस्पोन्डेन्स गरेको हामीलाई देखाइदियो र हामी अब डिएम म्याडमलाई पनि हामी नगरपालिकाको पक्षबाट हामी एउटा लेटर पठाउनेछौँ र हाम्रो खरसाङवासीमा यो जुन चाहिँ प्रकारको ग्यासको अभाव र जुन चाहिँ गाडीको असुविस्ताले यो जुन चाहिँ छ, त्यसै पनि बजार बिचमा छ र बजार बिचमा छ, यो खरसाङ सहर यस्तो छ जहाँनिर ट्रेन पनि कुद्दै गरेको हुन्छ अनि नेसनल हाइवे हो, गाडी पनि कुद्दै गरेको हुन्छ, गाडी पनि त्यहाँ पार्किङ गर्दै गरेको हुन्छ र हाम्रो मान्छे जनसाधारण पनि हिँड्ने बाटो पनि त्यही हो र त्यसले गर्दाखेरि कतिवटा दुर्घटनादेखिको जोगाउनको पनि हाम्रो दायित्व रहन्छ र योलाई मध्यनजर राखेर आज हामी ग्यास एजेन्सीसँग बस्यौँ र उहाँहरूलाई हामीले क्लियर उहाँहरूलाई निर्देश दिएको छौँ, चाँडोभन्दा चाँडो तपाईँहरूले यो कार्य गर्नुहोस् कि जबसम्म नयाँ टेन्डर हुँदैन तबसम्म पुरानो टेन्डरकै गाडीहरूलाई लगाएर भए पनि तपाईँहरूले गाडीमा ग्यास ल्याउने, किनभने अहिले तपाईँको स्कुल छुट्टी छ, कतिपय महानुभावहरू गरम ठन्डा महिनामा घुम्न गएको छ र यति कम्ती हुँदाखेरि पनि यहाँ किन ग्यासको असुविस्ता हुँदैछ भन्ने कुरा हामीलाई लागेर यो किसिमको बोलाएको। अब भोलि जनवरी फेब्रुअरीदेखिको त स्कुल लाग्छ र त्यति बेला फेरि सबैजना खरसाङ सहरमा आउने गर्छन् र त्यति बेला झन् असुविस्ता हुन्छ भनेर यो कुरोहरू जानकारी गराउन धेरै हामीले उहाँहरूलाई राखेर बुझाउने चेष्टाहरू गऱ्यौँ र दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, यो फेसबुक हेरेर कसैले भाइरल गरेर यो प्यानिक हुने काम चाहिँ नगरिदिनुहोस्। र विशेष कुरो यो जति पनि असुविस्ता परेको छ सिधै एजेन्सीसँग नै गएर नै तपाईँहरूले सम्पर्क गरिदिनुहोस्, किनभने यहाँनिर भारीवालाले धरीले पनि के भन्दैछन्, किनभने उहाँले त लट लट गाडीमा लिएर जाने आदत लागेको छ र अहिले के हुँदैछ भनेदेखि चाहिँ तिनीहरूले त्यो गाडीमा एकैचोटि लानु नसक्दाखेरि चाहिँ त्यो घरको मानिसहरूलाई चाहिँ के भन्दैछ भने अब ग्यासको अभाव हुन्छ, ग्यास आउनु छोड्यो र त्यसले गर्दा तपाईँहरू आफै जानुहोस् भनेर यो पनि हल्लाहरू सुन्यौँ हामीले। र योदेखि पनि तपाईँहरू जोगिदिने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म खरसाङ रोशनी ग्यास एजेन्सी इन्डियन ओइल distributor बोलेको। हाम्रो चाहिँ ग्यासमा चाहिँ माल आउँदैछ, तर राउन्ड अबाउट 30% माल कम्ती आउँदैछ पहिलाभन्दा नोभेम्बर 1 तारिकदेखि। त्यसले गर्दा चाहिँ अलिकति मान्छेहरूलाई प्यानिक बुकिङ भइरहेको छ। तर ग्यास आउनु चाहिँ आउँदैछ, तर बिस्तारै कम्ती आउँदैछ। त्यसको लागि मान्छेहरूलाई म रिक्वेस्ट गर्छु, कन्ज्युमर्सहरूलाई, डियर कन्ज्युमर्सहरूलाई कि प्लिज प्यानिक नगरिदिनुहोस्। ग्यास आउँछ, ग्यास पाउँछ, अलिकति ढिलो चाहिँ हुन्छ। अन्त हाम्रो बेसिकली यो माल कम्ती आएको रिजन चाहिँ हाम्रो प्लान्टबाट चाहिँ डिस्ट्रिब्युटरको गोडाउनसम्म क्यारी गर्ने चाहिँ गाडी कम्ती, ट्रक्स कम्ती भएर यहाँ खरसाङमा मात्रै होइन, डल्लै दार्जिलिङ हिल्समा यो प्रब्लम भइराखेको छ। यो जानकारी हामीले डिएमलाई पनि दिएको छु। अन्त हामी इन्डियन ओइलसँग रेगुलर कोरेस्पोन्डेन्स गर्दैछु। यो इन्डियन ओइलको चाहिँ अलिकति के भइराखेको छ, त्यसको लागि हामी बोलेको। उहाँ दादा चाहिँ हाम्रो भारत ग्यासबाट हो, खरसाङ भारत ग्यासबाट।
नमस्ते, भारत ग्यासबाट।
उहाँको चाहिँ के रिजन छ?
हाम्रो त अहिले रिसेन्टली चाहिँ हाम्रो ड्राइभरको अलिक प्रब्लम भएर गाडी आउनु सकेन, गाडी पक्रियो, ड्राइभरलाई पनि पक्रिनु भयो। अहिले त हाम्रो कन्टिन्युसली आइरहेछ र हाम्रो कतिवटा म्यानेजमेन्टहरू अलिक मिलेको छैन, जस्तो हामी कतिवटा डेलिभर गर्नु सकेको छैन। त्यो चाहिँ हामी पछि अब अलिक ओनरसँग बात गरेर त्यो हामी पछि गर्नेछौँ, राम्रो गर्नेछौँ सिस्टमहरू।
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani, DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।